मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
होइन, यो घाँस खाने बुढा बेला न कुबेला मेरो घरको घन्टी बजाउन किन आउँछ?
होइन, यो लाउरेलाई नयाँ वर्ष आयो भन्ने कुरो थाहा छैन कि हो?
होइन, नयाँ वर्ष आउँदैमा मेरै घरको घन्टी बजाउनु पर्छ तिमीलाई?
धनमायालाई नव वर्ष 2078 को सुख शान्ति र समृद्धिको शुभकामना दिन आएको नि म।
तिमी जस्तो मान्छेले घन्टी बजाउन आयो भने अशान्ति हुन्छ, के को शान्ति नि? अनि धनमायालाई चाहिँ किन शुभकामना दिनु पर्यो तिमीले? हँ?
ले, अब चिने जानेको मान्छेलाई शुभकामना नदिए अफ्रिकामा गएर अफ्रिकनलाई शुभकामना दिन जाउँ त म? ल धनमायालाई एकचोटि बोलो, मलाई अन्त पनि जानु छ।
तिमीले भन्ने बित्तिकै बोलाउनुलाई म तिम्रो नोकर हो र?
मैले होइन भन्ने छ र?
तिमी मसँग न्यु खोज्न आएको?
न्यु खोज्न आएको होइन, शुभकामना दिन आएको भन्या। हेर लाउरे, आज रिस उठ्यो भने वर्षभरि नै रिस उठिरहेको छ रे, आज खुसी भयो भने वर्षभरि नै खुसी हुन्छ रे, बुझ्यौ तिमीले?
नचाहिने कुरा नगर त तिमीले। पोहोर साल मुया गरेर धनमायालाई चाहिँ वैशाख 1 गते मोही खाइदिएको गालामा वर्षैभरि झगडा भयो।
झुट बोल्छ लाउरे, पोहोर साल त कोरोना लाग्छ भनेर गाम भागे होइन तिमी?
ज्या हो कि क्या हो? परार साल होला, परार साल।
ए धनमाया, नयाँ वर्षको शुभकामना छ है।
लु है, तपाईँले पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना छ ल।
ल धन्यवाद। ल आइती नानीलाई पनि शुभकामना छ।
धन्यवाद प्रेमनाथ दाई।
लु लु लु, उ त्यता बस्नु न लु। अब नयाँ वर्षको दिनमा आउनुभएको छ, यसो चिया खानु न भनेर लिएर आएको नि। लु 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 लु, चिया ल्याउ त लु लु।
ल चिया लिऊ पहिला।
सेल पनि खानु न हौ।
मलाई यो सेलरोटी भनेपछि असाध्यै मनपर्छ भने अब आज सेलरोटी खायो भने वर्षभरि नै सेलरोटी खान पाइन्छ अरे।
के को वर्षभरि नि? फोकटमा खान पाएपछि जिन्दगीभरि खान पाउँछ भन न।
खान नपाएको भिखारी सम्झाछौ तिमीले मलाई? प्रेमनाथ सुबेदार हुँ, प्रेमनाथ सुबेदार। मेरो घरमा आऊ, भुँडी फुट्ने गरी खुवाएर पठाउँछु।
होइन, किन बित्थामा झगडाको बिउ रोप्छ यो लौरे? चुप्पो लागेर नखाएर।
सेलरोटीभन्दा बुढीको गाली मिठो होला नि यो लाउरेलाई। आफूलाई त सेलरोटी नै मिठो लाग्छ, त्यसमाथि धनमायाले पकाएको। अब किन आँखा तर्छ यो लाउरे? ए लाउरे, आज तिमी र म एक ठाउँमा जानुपर्छ, रमाइलो गर्नुपर्छ, बुझ्यौ?
5 किलो जति गोबी, अनि त्यस पछाडि 3 किलो चिकन, अनि कोक सोक मुला सुला गाजर ल्याउनु नि। साँच्ची धनमायाको लागि चाहिँ फेरि 1 केजी सुँगुरको मासु ल्याइदिनु है।
होइन कुमारी, के हो यो?
ए म पछि कुरा गर्छु ल।
ओ कुमारी, मैले घर त अर्को किनेको छैन त, तिमी त घर सर्न ठिक परेछौ त, के हो यो?
कहाँ घर सर्नु?
अनि यो चाहिँ सब के गरे त यो?
होइन, आज नयाँ वर्ष भन्ने थाहा छैन क्या हो तपाईँलाई? टोलका दिदीबहिनीहरू मिलेर पिकनिकको आयोजना गरेको छन्, त्यसैको तयारी गरेको नि हो।
पिकनिक मनाउने उमेर हो नि तिम्रो। प्रशासनले हुलमुल नगर्नु भन्ने सूचना दिएको थाहा छैन तिमीलाई?
उनीहरूले चाहिँ जुलुसका जुलुस गर्दा हुने, वर्ष दिनमा आएको एकचोटि नयाँ वर्ष मनाउन पनि नहुने हामीले चाहिँ।
मनाउनु त मनाउनु कि, तर हुलमुल नगर्नु भनेर भनेको त्यो हाम्रै लागि भने त हो नि।
ल ल, अब हामी दुई चारजना मात्रै जान लागौँ।
अलिकति पैसा ल्याउनुहोस् त।
किन चाहियो पैसा?
पिकनिक जान पैसा चाहिएन भने।
यस्तो बेला कसले पिकनिक मनाउनु भनेछ तिमीहरूलाई? 10 थरीको आमीहरू जम्मा गर्यो पिकनिक गर्ने, अनि पैसा चाहिँ मैले दिने, ठेक्का लिएको छु मैले।
होइन के चालको होला अलिकति पैसा माग्दा पनि? पैसा नदिएर के पिकनिक रोकिने हो र?
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
नयाँ वर्षमा मुस्कानलाई शुभकामना दिउँ भनेको त सम्पर्कै हुन सकेन भन्छ त। होइन कथाले के माग्यो त? पक्कै पनि कलबाट होइन प्रत्यक्ष भेटेर शुभकामना दिउँ भन्ने कथाले मागे जस्तो छ। जाऊ जेडी जाऊ, आफैले आफूलाई जेडी भनेको कस्तो नसुहाएको। जाऊ श्रीमान जाऊ, ह्याप्पी न्यु इयर मुस्कान।
मुस्कान, ए मुस्कान, मुस्कान, ल कहाँ गएछ मुस्कान? होइन कहाँ गएछ त मुस्कान? मुस्कान, ल अघि भर्खरसम्म घरमै थिए त, अहिले छैन मान्छे त। ल यहाँ पनि छैन त। कतिखेर बाहिर गएर आउनु भ्याए कि त यो? कहाँ गयो कि त्यो? बाबु पो हुनुहुँदो रहेछ। म त मुस्कान भन्न ठानेको।
नमस्ते अङ्कल।
नमस्ते।
मुस्कान घरमा छैन र अङ्कल?
अघिसम्म त यहीँ घरमै थिएँ, ए कता गइ गयो?
नयाँ वर्षको शुभकामना दिन आएको। ल अङ्कललाई नयाँ वर्षको शुभकामना। कोरोना नलागोस्, ठेक्कै ठेक्का परोस्। Happy new year uncle.
होइन बाबुले यो आशिष दिएको कि शुभकामना दिएको?
सानो मान्छे ठुलो मान्छेले कहीँ आशिष दिन्छ त अङ्कल? शुभकामना दिएको नि अङ्कल।
अब जमानै यस्तै छ। अस्ति नै एक कुल त्यो केटाहरू आएर चाहिँ यो घरमा देउसी खेल्न आएका थिए, त्यतिखेर 2 मिनट के ढिलो आएको थिएँ। ए हैजा देउसी रे, ए ठेकेदारलाई लैजा देउसी रे भनेर देउसी भट्टाइरहेका।
यस्तै हो अङ्कल, ह्याप्पी न्यु इयर चिसो बियरको जमानामा। ल अङ्कल जान्छु म अब।
होइन चिया खाएर जाउँ न।
पछि होला नि अङ्कल। ल लागेँ म। कहाँ गयो त मुस्कान?
बाबुले के भने हो?
के होइन अङ्कल।
तिमीले एकछिन भनेर कहाँ लिएर आएको के?
अब घरमा जाउँ भने तिम्रो बाउले मारिहाल्छन्, त्यही भएर तिमीलाई नयाँ वर्षको शुभकामना दिनु भनेर यहाँ बोलाएको।
मुखले मात्र शुभकामना दिएर हुन्छ, गिफ्ट सिफ्ट चाहिँ खोइ नि?
मलाई थाहा थियो क्या तिमीले केही न केही गिफ्ट चाहिँ पक्कै माग्छौ भनेर, त्यही भएर मैले अलरेडी लिएर आएको छु।
भ्यालेन्टाइन डे हो र फुल दिनलाई?
यो फुल भ्यालेन्टाइन डेमा मात्रै दिनुपर्छ भन्ने कहीँ लेखेको छ? आफूले मन पराएको मान्छेलाई त जुन बेला दिँदा पनि हुन्छ। यो गुलाबको फुलले प्रेमको सुगन्ध दिन्छ। यो गुलाबको फुल प्रेमको प्रतीक हो।
प्रतीक? को प्रतीक? त्यही प्रतीक खड्का?
गधालाई भारी, हात्तीलाई जिरा, भालुलाई पुराण, उस्तै उस्तै हो।
मलाई अरू कुरा थाहा छैन, नयाँ सालको गिफ्ट मलाई गत्तिले चाहिन्छ।
आजकलको लभ त साह्रै महँगो। रेस्टुरेन्ट जाऊ पैसा, गिफ्ट किनिदेऊ पैसा, गाँठ बिनाको लभ त अघि बढ्ने छाटकाटै देख्दैन त गाँठ चाहिँ।
ए हाजिर, के सोचिरहेको?
के होइन, के पनि होइन।
आजकलको लभ साह्रै महँगो छ भनेर सोचिरहेको कि के हो?
तेरिका तिमी पनि के के सोचो सोचो। ल भन, तिमीलाई के गिफ्ट चाहियो?
गिफ्ट पनि मैले भन्नुपर्छ? त्यो त दिने मान्छेले बुझेर दिने हो नि।
ल त्यसो भए तिमीलाई आज गत्तिले गिफ्ट दिन्छु।
होइन हौ, तिमीले त रमाइलो गर्ने भनेर लिएर आएको, कहाँ यस्तो खण्डहर घरमा भूत घरमा पनि लिएर आएको छ त?
नेपालीको बानी रमाइलो गर्ने भनेर जानै खानुपर्छ भन्ने छ र?
जाँड नखाने मान्छेले रमाइलो गर्दैनन्।
मैले कहाँ जाँड खाऊ भनेर भनेको छ त?
ल ल आऊ, ल ल ल पैसा, ल लाउरे अलिकति पैसा दिएको त।
होइन, यस्तो भूतघरमा ल्याएर के को पैसा?
रमाइलो हेर्छु भने होइन,
रमाइलो यस्तो ठाउँमा पनि के रमाइलो हुन्छ खै?
तिम्रो सात पुस्ताले नदेखेको चिज देख्छौ अहिले। मुम्बईबाट मुन्नी बदनाम आएकी छे जलवा देखाउन, चान्चुने ठाउँमा ल्याएको छु मैले।
मुन्नी बदनाम? होइन, यो नाम त कता कता सुने जस्तो लाग्छ त मलाई।
ले 80 वर्षको हजुरबाउले पनि यो नाम सुन्यो भने एक वर्ष आयु बढ्छ अरे। ल पैसा झिक।
कति पैसा झिक्नु पर्यो?
5000।
5000?
ले होइन, तिम्रो आयु बढाउने मन छैन क्या हो? ल अब खेला सुरु हुन्छ। मुन्नी बदनाम
होइन घाँस खाने बुढा, होइन यो नानीले त आफ्नो अनुहारै देखाउँदैन त।
डान्स नै यस्तै हो के मुन्नी बदनामको गीतको लास्टमा मात्रै अनुहार देखाउँछ, मजाले हेरौँ न।
2 महिना गइसक्यो घरमा तिमीलाई बोलाएको।
आची होइन, यो त जाँडिया पो रहेछ त। ल हेर, मुन्नी बदनाम भनेर चाहिँ यो घाँस खाने बुढाले मेरो 5000 चुना लगायो। ल हेर, घाँस खाने बुढा पनि भागिसकेछ। यसको शरीरबाट मैले 4 महिना रगत निकाल्न सकेन भने त मेरो नाम पनि तोपबहादुर लाउरे होइन नि।
ए लाउरे, मुन्नी बदनामको डान्स राम्रो छ होइन त?
चुप लाग जाँडिया, तिमीहरूले मलाई नयाँ वर्षमा उल्लु बनाएको होइन, मैले जानेको थिएँ तिमीहरूलाई।
आजको हाम्रो पिकनिक चाहिँ लाइफकै सम्झना लायक हुने भएन त?
सम्झना लायकको त हुने नै भयो नि, सबैको पोइ भएका माधुरीको पोइ नभएको।
धेरै पोइ नभएका नभएका भनेर नहेप है साथीहरू, धेरै पोइ जम्मा गरेर गिनिज बुकमा नाम लेखाउँछु अनि थाहा होला।
लाउरे चाहिँ तिम्रो आधा पोइ होला होइन?
होइन, यो मङदुरी बेजतीलाई चाहिँ किन बोलाएको के पिकनिकमा? यसलाई बोलाउने भए थाहा भएको भए त म आउँदै आउँदैन थियो नि। ओइ धने, कसलाई बेजत भने तिमीले? अहिले त लोग्ने मात्र आदि दाबी गरे, कुन दिन तिम्रो घरबार सबै आदि दाबी गर्छु अनि थाहा पार तिमीले। ओइ नक्चरे आइमै, तेरो त्यो मुख हो कि थुतुनो सम्हालेर राख्ने कि च्याटीमा? लो लो गाह्रै पर्ला, जमानामा टाइकन्डो सिकेको ज्यानको थुतुनो च्यात्न त गाह्रै पर्ला। छोरा मात्रै देखाउ त। ओइ च्याखुरी, तैँले न्यु खोजेकै हो त?
हो होइन आमा, यसको मुख देख्यो भने त नउठेको रिस पनि उठ्छ, गएर भुत्लाइदिउँ कि क्या हो आमा?
ए छोरी, आमालाई भुत्लाउनु कुरा गर्छौ? छोरी भएर त्यस्तो भन्नुहुन्छ?
कसलाई छोरी भनेको? म तेरो छोरी हो?
पुरानो डायलग नदोहोऱ्याउँ भनेको त। सुखै पो पाइएन त।
कहाँ झगडा नगरौँ न, हामी यहाँ झगडा गर्न आएको, हामी त रमाइलो पो गर्न आएको त यहाँ।
मतिर हेरेर के भन्छौ त? यही धनेलाई चाहिँ भन न।
लु भो, अहिले यो खानेकुरा पछि बनाउँ ल, बरु नाच्न थालौँ।
लु नाच्ने भए पनि नाचौँ न त।
ल। होइन, यो आइमेहरूको पिकनिकमा यो प्रेमनाथ दाई चाहिँ कहाँबाट आइपुग्नु भयो?
कहाँबाट आएको रे? पत्ता लगाएर आएको नि। पिकनिक जाने भएपछि मलाई एकचोटि खबर गर्नु पर्दैन?
तपाईँ आइमै हो र खबर गर्नलाई?
आइमाई हो र रे, म चाहिँ आइमाई लोग्ने मान्छे बराबर सोध्छु, तिमीहरू चाहिँ भेदभाव गर्छौ। ल यो चिसो खाऊ, हेल्प मी। ल ल
लु लु लु, यो पनि म पाक्रिहाल्छु नि।
ल ल ल ल ल ल ल खाऊ खाऊ खाऊ, रमाइलो गर्नुपर्छ पिकनिकमा है।
लु लु घाँस देऊ त। खोइ न त, खोइ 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 खै त।
ल खाऊ खाऊ खाऊ,
ए मेरो छोरीलाई चाहिँ किन नदिएको है?
ल ल देऊ देऊ देऊ।
दिन्छु के।
कसको फोन आएछ फेरि?
हेर्नुहोस् न बाबु, मुस्कान अहिलेसम्म घर आएकी छैन।
ला हो र अङ्कल,
अँ भने म त आत्तिसकेँ, के गर्ने होला बाबु?
त्यस्तो चिन्ता लिनु पर्दैन अङ्कल, आइहाल्छ नि।
बाबु एकचोटि मेरो घरसम्म आइदिने हो कि?
हुन्छ हुन्छ अङ्कल, म आइहालेँ।
बेकारमा त्यो घाँस खाने बुढाले 5000 झोम बनाइदियो नि नयाँ वर्षको दिनमा। आचे होइन, पिकनिक मनाउन गएको चाहिँ आमा छोरी त छिटै फर्केछ त। ओइ आमा छोरी, तिमीहरू चाहिँ पिकनिकै नखाइकन आए कि क्या हो?
तिमीले के भनेको रे लाउरे?
लु हेर, च्या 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 च्या, नहुने चिजै चाहिँ धोकेर आएछ नि यिनी आमा छोरीहरूले त।
ओइ लाउरे, बार त नगर है, अहिले फेरि तिम्रो त्यो शरीरबाट चार महिना रगत निकाल्नु नपरोस् नि।
आचे मेरो डाइलग पो बोल्न थाल्यो त है। होइन ए धनभाइ, यसरी छोरी मान्छे भएर रक्सी खाएर चाहिँ खुट्टाले थेक्न नसक्ने गरी हिँड्नुहुन्छ?
बार त गराउँछौ तिमी लाउरे, तिमीले खाएर आएको बेलामा मैले कहिल्यै केही भनेको छु लु भन त? तिमीले त मेरो खुसी त देखि नै चाहँदैन है। मैले काती खाएर आउँदाखेरि किचकिच गर्ने तिमी,
लु न नि, होइन खुट्टाले टेक्न नसक्ने गरी काती खाएर आयो है तिमीहरू। होइन घर चाहिँ कसरी आइपुग्यो तिमीहरू पुन त?
कसरी आइपुग्यो आइपुग्यो नि। अब बाटो सबै आफ्नै हो, जसरी पनि घर आइपुगिहाल्यो भइहाल्यो नि। तर बाटोमा त कति लड्यो लड्यो नि, म लड्छु आइतीले उठाउँछ, आइती लड्छ मैले उठाउँछु।
सत्यानाशै गर्यौ नि। मान्छेहरूले देखेर के भन्यो होलान् बाटोमा? नयाँ वर्ष मनाउन गएको कि जाँड खान गएको?
मनाउन त नयाँ वर्ष नै मनाउन गएको हो नि। त्यतिकैमा बिचमै टुक्लुक्क प्रेमनाथ दाइ आइपुग्नु भयो। अब चिसो बाँधेर के खुवाउनु भयो खुवाउनु भयो, यस्तो हालत भयो। तर असाध्यै मिठो थियो है त्यो कुरो चाहिँ।
आधर्मी पापी बुढा। होइन त्यो बुढो त्यहाँ पनि पुगेछ? कुन बेला पुगेछ त त्यहाँ? त्यहाँ गएर खुवाउन समेत भ्याएछ हेर।
ए लौरे जान यार, अलिकति थपाउँके फेरि ल्याइदियो नि त।
अब यो गनाउने झोल होइन, कागती पानी खानुपर्छ तिमीहरूले।
ए आमा, अलिकति मलाई पनि दिनुहोस् न है। प्रेमनाथ दाइले साह्रै मिठो चिज खुवाउनु भयो कि। बाबु त्यो प्रेमनाथ दाइलाई नि यहीँ बोलाउँ कि आमा?
हो प्रेमनाथ दाइलाई यहीँ बोलाउनु पर्छ, हो बोलाउनै पर्छ। ओइ लौरे जा त प्रेमनाथ दाइलाई बोलाएर जान भनेको।
बोलाउँदो मात्रै म खोकरूले ब्रोइलर कुखुरा काटे जस्तो काट्छ। अनि मान्छेले देख्यो भने के भन्छ? ए लु भित्र हिँड त, जात्रा नदेखाउ, टोल छिमेकले देख्यो भने के भन्छ? हिँड न, लु भित्र हिँड।
फेरि नगर है यो लौरे, अब भित्र जाने होइन, जात्रा त यहीँ देखाउने हो। बाफरे गीत गाउने नाच्ने। ओइ आइज आइज नै लु।
ए आमा,
4 लाख
भूतनाथ, ए भूतनाथ, भूत, ए भूत,
राम राम राम, के तालो यो आइमाईको?
के ताल हुनु नि, यस्तै ताल हो। अघि अलिकति पैसा देऊ न बुढा पिकनिक मनाउनलाई भन्दाखेरि तिमीहरू आइमा भेला भएर पिकनिक मनाउनु पऱ्यो, पैसा दिनु पऱ्यो भने होइन? कन्जुस, मकिचुस, भूते।
ए कुमारी, आइमाई मान्छे भएर यसरी खुट्टै टेक्न नसक्ने गरेर खाएपछि टोल छिमेकले के भन्छ?
होइन, रक्सी चाहिँ लोग्ने मान्छेले मात्रै खानुपर्छ भनेर कुन चाहिँ बोटामा लेखेको छ? तिमीहरू लोग्ने मान्छेले चाहिँ खाँदा यो समाजले केही नभन्ने, हामी आइमाई मान्छेले यति खाँदा यो समाजले के भन्ने? दरिद्र दिमाग यहाँ पुगेन,
के पुगेन?
अर्को एक करोड किनेर ल्याऊ, थप्नु पर्यो, यहाँ पुगेन। कहिले नखाएको आज खाइदिएको मजा आइरहेछ। यो लोग्ने मान्छेहरूले किन खान्छन् भन्ने कुरा आज बल्ल थाहा भयो।
बोबो धेर खानु पर्दैन, भित्र।
आवाज सानो भुते, सधैँ आवाज तिम्रो ठुलो हुन्छ होइन, आज मेरो ठुलो हुन्छ। सुनेनौ एक क्वार्टर लिएर आऊ भनेको? स्वास्नीलाई दबाएर राख्दैमा तिमीहरू आफूलाई ठुलो सम्झिन्छौ भने नि त्यो तिमीहरूको भ्रम हो। आवाज ठुलो बनाउनु त हामीलाई पनि आउँछ। ए भुते जा एक वटा लिएर आ, म ठुलो भएँ त।
छैन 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 कुमारी, हल्ला नगरिकन बस है, म एक क्वार्टर लिएर आउँछु।
ए भुते
किन कुमारी?
एक क्वार्टर के मेरो कानमा हाल्नु?
होइन, म आफै ल्याउँछु, आफै लिन गएँ।
चिन्ता नलिनुहोस् न अङ्कल, मुस्कान बच्चा हो र आइहाल्छ नि।
त्यो कुरा गर्नुहुन्छ तपाईँ, चिन्ता नलिनुहोस् भन्नुहुन्छ। बिहानदेखि निस्केको छोरी अहिलेसम्म यहाँ घर नआइपुग्दाखेरि कुन चाहिँ बाबुलाई टेन्सन हुँदैन ल भन्नुहोस् त। फेरि त्यहाँमाथि फोन पनि लाग्दैन। अब त पुलिसमै रिपोर्ट गर्नुपर्ने बेला भइसक्यो।
ल जाऊ मुस्कान, तिम्रो घर आइपुग्यो।
यो मेरो घर कहाँ हो त?
अच्छा लु ल, तिम्रो घर होइन रे, तिम्रो घर कहाँ हो त मुस्कान?
मुस्कान रे, मेरो नाम मुस्कान हो त?
ल धेरै लागेछ तिमीलाई, नाम पनि होइन रे, घर पनि होइन रे।
ए भुत्या छोरो, मुस्कान तिमीसँग थियो?
यही त हो नि तपाईँको छोरी मुस्कान।
कतिचोटि भनिसके म मुस्कान होइन भनेर। त्यो मेरो आकाश होइन कि क्या हो?
पार्कमा सबै फिट्टु थियो, गर्लफ्रेन्डै साथी कि क्या?
लौ न, यस्ता घ्याम्पेका सन्तानसँग पो गएछ मेरो छोरी। ए बच्चा, मेरो छोरी कहाँ छ त?
कहाँ छिन् कहाँ छिन् मलाई के थाहा छ? कसको चाहिँ गर्लफ्रेन्ड उठाएर आएछ? सरी है डियर, रङ नम्बर परेछ क्या। जाउँ हिँड, ओरिजिनल चाहिँ एक्सचेन्ज गरेर आउने हो।
आफैलाई चिन्नु नसक्ने भएर आएको छ, कसरी ल्याउला त यसले मेरो छोरीलाई? ए बच्चा, कुन पार्कमा गएको तिमीहरू?
ल पार्कमा।
Love park? होइन, कहाँ छ यो लभ पार्क भने? बाबुलाई थाहा छ त यो?
थाहा छैन अङ्कल।
यस्तो सोझो मान्छेलाई लभ पार्क भने के थाहा?
मलाई मेरो आकाश चाहियो।
आकाश चाहियो रे? ए माथि सबै आकाशै आकाश छ त, कुन चाहिँ हो तिम्रो आकाश?
ए हजुर, मेरो घर कहिले पुग्छ? हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो।
तिमी मलाई अघिदेखि हाजिर हाजिर भनिरहेको छौ। म अफिसको पिउन हो र भन्नासाथ हाजिर हुन?
तिम्रो नामै हाजिर हो भने के भनेर बोलाउनु त मैले?
धेरै लागेछ सुनिता तिमीलाई।
सुनिता रे, मलाई चाहिँ होइन, तिमीलाई चाहिँ धेरै लागे जस्तो लाग्यो, बुझ्यौ? गजबको गिफ्ट दिन्छु भनेर के खुवाएको के तिमीले?
खै के खाएँ के खाएँ, नखाउन्जेल तितो खाइसकेपछि मिठो। गजबकै चिज बनाएछ नि सुनिता।
कति सुनिता सुनिता भनेको मुस्कान हुन सक्दैन? सुनिता तिम्रो अर्को गर्लफ्रेन्ड हो?
के अर्को हुनु, एउटी त छे मात्र तिमी। साँच्चै एउटा कुरा भन त सुनिता, फर्स्ट टाइम पपी दिएको याद छ तिमीलाई?
कहिले पप्पी देऊ र तिमीले?
मेरो घरमा त अलरेडी स्विटी र ज्याक्सन छँदैछ नि।
लाग्यो तिमीलाई धेरै लाग्यो।
लाउरे, ए लाउरे, लाउरे नाम गरेको चाउरे,
ल हेर, यो पनि यही हालतमा रहेछ। ए माधुरी, तैँले पनि धोकेर आएको होइन? के भएको हाम्रो चाहिँ टोल छिमेकको महिला दिदीबहिनीहरू सबैलाई भए जतिको रक्सी खाएर बसेको छ, त चाहिँ किन मर्न आएको यहाँ?
तिमीसँग म वार्की पार गर्न आएको, बुझ।
ए आमा, होइन यो स्वर त कता कता सुनेको जस्तै लागेको छ। कुमारी भाउजू आउनु भएको हो आमा। आमा,
के खाएर चाहिँ कुमारी भाउजू आउनु? तेरो बाउको हुनु नसकेको बुढी आएको छ नि।
आमा म त सक्दैन है, तपाईँ आफै चिया बनाएर खुवाउनुहोस्। आफूलाई कस्तो मिठो निन्द्रा लागिरहेको छु।
योलाई त चिया त होइन, म त हुने भए त बिसै खुवाउँथ्यो नि। ए धनी, कति पटर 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 बोलेको। यो लाउरेले मलाई बिहे गरेपछि घर राख्नु पर्दैन। ए होइन, तँलाई चाहिँ घरमा किन भित्र्याउने लु भन त? यो लाउरेको बुढी म कि तँ, हँ लु भन त? यो लाउरेले झै बिहे गरेर भित्र्याएको बुढी म कि तँ लु भन त? यो लाउरेले त बाटोमा भेटेको जति सबैसँग बिहे गर्छ, अनि सबैलाई मैले घरमा भित्र्याउनु हँ लु भन त? यो मेरो घर हो कि गोठ हो लु भन त? यो घरमा सबैलाई भित्र्याउने हो भने त डोरी दाम्लो केहीले बाँध्न पनि पुग्दैन लु जा। तिम्रो सब कुरा राम्रो, त्यही एउटा थुतुनो चाहिँ नराम्रो। तिम्रो थुतुनोलाई त सिलौटोमा गोलभेडा राखेर लस लस पिस्या जस्तै गरी पिस्नु पर्ने। मङदुरी, तैँले मेरो मुखलाई पिस्ने हँ? तैँले न्यु खोजेकै हो त? ओ धने, तैँले पिकनिकमा त न्यु खोजिस् खोजिस्, यहाँ पनि न्यु खोज्छस्।
ए झगडा नगर्नु तिमीहरू,
आई लाग्ने माथि चाहिँ लागिन्छ। तैँले न्यु खोजेको होइन लु हेर।
ए झगडा नगर्न भनेको तिमीलाई।
मेरो घरमा आएर मैले न्यु खोजेको लु। तँलाई त छ नि
ए झगडा नगर्ने तिमीहरू।
उठेर गर्नुपर्छ क्या झगडा त।
हरे शिवनारायण, होइन के देखाएको यो हरि बिजोग भनेको?
यो आइमे मान्छेहरू रक्सी खाएपछि लोग्ने मान्छेभन्दा पनि खत्तम हुन्छ भन्ने कुरो चाहिँ आज आफ्नै आँखाले देखायो। अब यो रक्सी नपुगेर एक क्वार्टर लिएर आउनु पर्यो। हे भगवान्, अब मैले स्वास्नीको लागि पनि एक क्वार्टर रक्सी किन्नु पर्यो होइन त। अब लानै पर्ने, के गर्नु,
ए घाँस खाने बुढा, अनि के भयो? श्रीमतीले जाँड खाएर टेन्सन दिए जसरी नै कराएर हिँड्नुभयो त। होइन, कुमारी भाउजू पिकनिकमा गएर जाँड खाएर फिट्टो भएर आउनुभयो कि के हो?
कहाँ खानु, बिचारीले अहिलेसम्म छोएको पनि छैन।
आइमाईले खाने चिज पनि होइन त्यो। अनि तपाईँ कहाँ जान लाग्नुभयो नि?
ऊ त्यहाँ पसन्द एक क्वार्टर, मेरो मतलब एक बट्टा हर्लिक्स किनेर लैजाउँ कि भनेर।
यो बुढेसकालमा कहाँ हर्लिक्स खाने, बच्चा हो र। ल आउनुहोस्, अलिकति प्रसाद ग्रहण गरेर जानुहोस्, आउनुहोस्।
के हो यो?
भन्दैछु प्रसाद भनेर, भैरवको जल।
वाह, गजबको स्वाद रहेछ। ए प्रेमनाथजी, एक गिलास दिनु न।
ले प्रसाद पनि थपी थपी खाने हो त। ल भनिहाल्नु भयो, एक ग्लास चाहिँ दिन्छु नि, फेरि माग्ने चाहिँ होइन नि घाँस खाने। ल ल ल ल ल, यति बाँकी छ खानुहोस् ल।
कहाँ परेछ त यो पार्क फेरि? यता हो कता?
नमस्ते अङ्कल, नमस्ते।
नमस्ते।
यता त्यो के जाति के लभ पार्क कता होला, थाहा होला तपाईँलाई?
थाहा भएन भाइ, थाहा भएन।
कहाँ चाहिँ पर्छ, यता होइन?
होइन। ए भाइ, तिमीलाई मैले कहाँ देखेँ जस्तो लागिरहेछ मलाई।
मलाई पनि तपाईँलाई कता कता देखे जस्तो लाग्यो। अनि अङ्कल टाढै?
होइन, ऊ त्यहाँसम्म। अनि भाइ, भाइको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ सुयालथोक।
मेरो पनि सुयालथोकै हो। अनि भाइलाई त मैले कहिल्यै देखिनँ नि त्यता। जे होस् भाइ, भाइ आज मेरो घरमा जाने ल।
होइन होइन होइन, तपाईँ चाहिँ मेरो घर जानुपर्छ अङ्कल।
होइन भाइ, तिमीभन्दा म ठुलो मान्छे हो कि होइन भन त?
त्यो त हो।
अनि ठुलो मान्छेले भनेको मान्नु पर्दैन तिमीले भाइ।
ल ल, तपाईँ ठुलो मान्छे, म सानो मान्छे।
ल जाउँ। मेरो घर चाहिँ ए
अङ्कलको घर हो यो? मेरो घर पनि यस्तै यस्तै थियो भने।
भाइ, अनि तिम्रो घरमा को को छ?
को हुनु, एउटा बाउ एउटी आमा। अनि तपाईँको नि?
मेरो एउटा श्रीमती एउटै छोरा हो।
वाह, कस्तो जोडा मिलेको।
भाइ, मलाई साह्रै निन्द्रा लाग्यो है, म चाहिँ सुत्छु। हामी घरभित्र त आइसक्यो नि होइन?
अघि नै छिरिसक्यो अङ्कल, दुईवटा भर्याङ त उक्लिएर आइसक्यो हामी।
ओके भाइ, good night, have a sweet dream.
Okay uncle, good night. तर अङ्कल घुर्न चाहिँ नघुर्नु है, घरमा बाउ घुरेर हैरान गर्छ भने सुत्नै सक्दिनँ।
मेरो त्यसो बानी छैन भाइ, घुर्ने सुर्ने। आफू त ट्याक्कै सुत्यो एकैचोटि बिहान। ओके भाइ। Good night.
ल uncle, good night.
होइन, यी बाउ छोराको के ताल होला, पुरै अँगालो मारेर पो सुतेको छ नि त। हाजिरे, ए हाजिरे, बाबा, ए बाबा।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।